नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषयको अन्तर्गत रहेर वेभ पार्टमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामी क्लास 9 को वेभ च्याप्टर पढ्न गइरहेका छौँ। हामीले क्लास 9 मा वेभको बारेमा चाहिँ उनीहरूको टाइप्स है, उनीहरूको क्यारेक्टर्सहरूको बारेमा पनि पढ्नेछौँ भने डिफ्रेन्ट टर्म्सहरू जुन वेभलाई एक्सप्लेन गर्नको लागि युज हुन्छ त्यसको बारेमा पनि हामीले आज बुझ्नेछौँ। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दाखेरि वेभ भनेको के हो त भन्ने कुराहरूमा हामी बढी फोकस हुनु पर्यो। वेभ भनेको जस्तै यहाँ कुनै सोर्सेस अफ एनर्जी छ भने यहाँबाट यो सोर्सेस अफ एनर्जीबाट सर्टेन एनर्जीहरू प्रोड्युस भएको छ भने यो प्रोड्युस भएको एनर्जी चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा, एउटा पोइन्टबाट अर्को पोइन्टमा है, एउटा प्लेसबाट अर्को प्लेसमा चाहिँ ट्रान्सफर हुने जुन एउटा मिडियम हुन्छ, एउटा पाथ हुन्छ अथवा भनौँ एउटा जुन डिस्टर्बेन्सेसहरू हुन्छ हैन, कुनै पनि एनर्जी ट्राभल गर्दाखेरि डिस्टर्बेन्सेस हुन्छ पार्टिकल्सहरूमा भने त्यसलाई हामीले चाहिँ वेभ भनेर बुझ्छौँ। सिम्पल तरिकाले बुझ्ने हो भने वेभलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा wave can be defined as the path or the disturbance that transfer energy without a net movement of particles. हामीले यो पार्टिकल भन्ने वर्ड यहाँ युज भएको देखेको छौँ। पार्टिकल भन्नुको मिनिङ कस्तो भन्दाखेरि जस्तै मैले कुनै सोर्सहरूबाट मानौँ मसँग एउटा यहाँ टर्च लाइट छ जुन एउटा लाइटको सोर्स हो भने यहाँबाट एनर्जी, यो लाइट एनर्जी चाहिँ जुन टर्च लाइटबाट निक्लेको छ त्यो लाइट एनर्जी ट्रान्सफर हुने हो, एनर्जी ट्रान्सफर हुन्छ, न कि यहाँबाट कुनै पनि पार्टिकल्सहरू चाहिँ ट्रान्सफर हुने होइन। त्यो रिजनले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि वेभले भनेको ट्रान्सफर एनर्जी गर्छ र कुनै पनि पार्टिकल्सहरूलाई चाहिँ ट्राभल गराउन सक्दैन अथवा भनौँ कुनै पार्टिकल्सहरू त्यहाँबाट ट्राभल हुन सक्दैन, ट्राभल हुँदैन है। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। एउटा सिम्पल डेफिनेसन वेभको। टाइप्स अफ वेभ। अब वेभहरूको पनि मुभमेन्टको आधारमा अथवा मिडियमको आधारमा हैन, कहाँ ट्राभल गर्न सक्छ, कस्तो वेमा ट्राभल गर्छ, त्यो आधारमा चाहिँ हामीले वेभलाई दुई प्रकारमा डिभाइड गर्न सक्छौँ। सबभन्दा प्रथममा छ मेकानिकल वेभ भने अर्को रहेको छ इलेक्ट्रोम्याग्नेटिक वेभ। अब उनीहरूलाई हामीले केसको आधारमा डिभाइड गर्यौँ त, केसको आधारमा टाइप्सहरूमा हामीले नामाकरण गर्यौँ त भन्ने कुराको लागि चाहिँ मेकानिकल वेभ भनेको कुनै वेभहरू त्यस्तो खालको हुन्छ जसलाई हामीले कुनै पनि मिडियम भए पर मात्र ट्राभल गर्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ भने कुनै त्यस्तो खालको वेभहरू हुन्छ जसलाई कुनै पनि मिडियमहरू चाहिँदैन। भनेको मेकानिकल वेभलाई they require medium भने इलेक्ट्रोम्याग्नेटिक वेभलाई they don't require medium or electromagnetic wave does not require any medium. उनीहरू कुनै मिडियम छ भने पनि ट्राभल गर्न सक्छ भने भ्याकुममा पनि उनीहरू ट्राभल गर्न सक्छ। तर हामीले मेकानिकल वेभहरू हेर्ने हो भने चाहिँ क्यानट ट्राभल इन भ्याकुम हुन्छ भने अर्को चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ can travel in vacuum. भ्याकुमको अर्थ हुन्छ कुनै पनि मिडियमहरू छैन त्यसमा, न त्यहाँ कुनै सोलिडको प्रेजेन्स छ, न लिक्विडको प्रेजेन्स छ, न त एयर नै प्रेजेन्स छ है। त्यस्तोलाई हामीले भ्याकुम भन्छौँ भने इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ त्यो भ्याकुममा पनि ट्राभल गर्न सक्छ, जहाँ कि मेकानिकल वेभ चाहिँ त्यो भ्याकुममा ट्राभल गर्न सक्दैन, त्यो चाहिँ सोलिड अथवा लिक्विडको अथवा भनौँ ग्यासको चाहिँ आवश्यकता पर्दछ। जस्तै हामीले अब्जर्भ गरिरहेको एउटा सिम्पल इक्जाम्पल जुन साउन्ड वेभ छ यो मेकानिकल वेभ हो। यसको अर्थ साउन्ड भ्याकुममा ट्राभल गर्न सक्दैन। हामी स्पेसमा छौँ, हामी त्यस्तो भ्याकुम प्लेसेसहरूमा छौँ भने चाहिँ हामीले बोलेको हैन, हामीले साउन्ड प्रड्युस गरेको चाहिँ अर्को पोइन्टसम्म पुग्दैन, हामीले त्यसरी बुझ्नु पर्यो। भने इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ भ्याकुममा पनि एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छ। इक्जाम्पलको लागि लाइट पनि हामीले लिन सक्छौँ, यो पनि एउटा सोर्स अफ एनर्जी हो, एउटा फर्म अफ एनर्जी हो। भनेपछि लाइट पनि एउटा वेभ थ्रु नै ट्राभल गर्छ र यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो किनकि यो भ्याकुममा ट्राभल गर्न सक्छ। जस्तै सनलाइट हैन, जुन सनको सोर्सबाट हाम्रो यहाँसम्म आएको छ, बिचमा भ्याकुमहरू पार गर्दै आएको छ भने त्यो चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ। अरू कुराहरू पनि हामीले कम्पेयर गर्न सक्छौँ, जस्तै मेकानिकल वेभ छ, मेकानिकल वेभको चाहिँ रिलेटिभली हैन स्पिड अलिक कम हुने गर्छ भने इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड अलि बढी हुने गर्छ हैन। हामीले यसरी पनि कम्पेयर गर्न सक्छौँ। त्यस्तै गरेर मेकानिकल वेभ एउटा लङ्गिट्युडनल अथवा ट्रान्सभर्स वेभको फर्ममा हुन्छ भने इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ ट्रान्सभर्स वेभको फर्ममा मात्र हुने गर्छ। Mechanical wave can be transverse or longitudinal भने electromagnetic wave are transverse in nature. अब यो हामीले ट्रान्सभर्स र लङ्गिट्युडनलको जुन कुरा गरिरहेको छौँ यसको बारेमा पनि म थोरै यहाँहरूलाई जानकारी गराउनेछु। ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल वेभ, यसमा हामीले विशेष गरेर के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जुन मोड अफ प्रोपागेसन छ भनेको जुन वेभहरू ट्राभल गरिरहेको छ उनीहरू कुन वेमा ट्राभल गरेको छ त हैन, त्यसको आधारमा चाहिँ हामीले यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। वेभलाई चाहिँ हामीले के को आधारमा यसलाई डिफ्रेन्सिएट गर्यौँ त है त्यो मेन्सन गर्छु। On the basis of nature of vibration in the particles भनेको कसरी ऊ ट्राभल गरिरहेको छ हैन, कसरी भाइब्रेट गरिरहेको छ त हैन, वेभ डिस्टर्बेन्सेसहरू कसरी ट्राभल गरिरहेको छ हैन, पाथ कसरी क्रिएट भइरहेको छ, त्यसको आधारमा चाहिँ हामीले ट्रान्सभर्स र लङ्गिट्युडनल वेभलाई डिफाइन गर्न सक्छौँ। जस्तै हामीले हेर्ने हो भने चाहिँ ट्रान्सभर्स वेभ भनेको जस्तै यो एउटा नर्मल पोजिसन छ, यो नर्मल पोजिसनबाट यदि यहाँबाट एनर्जी ट्राभल गर्न सुरु गर्यो, यो सोर्स अफ एनर्जी हो कुनै भने हाम्रो यस्तो तरिकाले जहाँ यो नर्मलसँग वेभ चाहिँ पर्पेन्डिकुलर भएर हिँडिरहेको छ। यहाँ हेर्दाखेरि हामीले पर्पेन्डिकुलर जस्तो देख्दैनौँ, तर कस्तो भइदिन्छ भन्दा माइन्युट तरिकाले हेर्ने हो भने चाहिँ it will be like this है। त्यो भएर चाहिँ हामीले यो पर्पेन्डिकुलर हुन्छ भनेर बुझ्नुपर्छ। भनेपछि ट्रान्सभर्स वेभलाई हामीले कसरी एक्सप्लेन गर्न सक्यौँ त भन्दा those wave in which the particle of a medium vibrate at the right angle to the direction of propagation of wave, त्यसलाई हामीले के भन्छौँ त ट्रान्सभर्स वेभ भन्छौँ। भने लङ्गिट्युडनल वेभको लागि हामीले के बुझ्नु पर्यो भन्दा यो नर्मल कन्डिसन हो, नर्मल सोर्स अफ एनर्जी हो भने यसरी ट्राभल गर्ने भयो। यसको अर्थ चाहिँ कुनै ठाउँहरूमा कुनै पोजिसनहरूमा चाहिँ यो कम्प्रेसन अथवा भनौँ पार्टिकल्सहरू अलिक बढी एकअर्कासँग नजिक हुन सक्यो भने कुनै कन्डिसनमा चाहिँ त्यो पार्टिकल्सहरूको चाहिँ एकअर्कासँग अलिक टाढा भएको हुन सक्यो। जहाँ नजिक छ त्यसलाई हामीले भन्छौँ कम्प्रेसन भने जहाँ टाढा रहेको छ त्यसलाई हामीले भन्छौँ रेरिफ्याक्सन अथवा यसलाई हामीले एक्सपान्सन पनि भन्न सक्छौँ। यसरी ट्राभल गरिरहेको छ भने हामीले त्यसलाई चाहिँ के भन्न सक्यौँ त भन्दाखेरि त्यो लङ्गिट्युडनल वेभ भन्न सक्यौँ। हामीले जेनरली स्प्रिङहरू हैन, हामीले कहिलेकाहीँ स्प्रिङहरू कुनै ठाउँमा खुम्चिएको कुनै ठाउँमा अलि खुल्ला भएको देख्छौँ नि, हो त्यसलाई नै हामीले एउटा लङ्गिट्युडनल वेभको चाहिँ इक्जाम्पलको रूपमा पनि अथवा अब्जर्भेसन पनि गर्न सक्छौँ। भनेपछि अब हामी लङ्गिट्युडनल वेभ र ट्रान्सभर्स वेभको कम्पेरेटिभ स्टडी गर्ने हो भने हामीले अघि हेरेको डायग्रामबाट पनि हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि यसलाई हेर्ने हो भने हाम्रो जुन भाइब्रेसन अफ पार्टिकल्स हुन्छ, vibration of particles are perpendicular to direction of propagation भन्न मिल्छ ट्रान्सभर्सलाई भने लङ्गिट्युडनललाई चाहिँ vibration of particles of medium are along direction of propagation भन्न सकिन्छ है। ख्याल गर्नुपर्ने कुरा यहाँ के देखियो भन्दा हाम्रो ट्रान्सभर्समा पर्पेन्डिकुलर हुन्छ भने हाम्रो लङ्गिट्युडनलमा चाहिँ एलोङ the direction हुन्छ है। त्यो कुरामा चाहिँ हामी सजग हुनु पर्यो। त्यस्तै गरेर अर्को हेर्ने हो भने चाहिँ जेनरली ट्रान्सभर्सको स्पिड बढी हुन्छ भने स्पिड अफ लङ्गिट्युडनल वेभ चाहिँ अलिक कम हुन्छ। अनि consist crest and trough, transverse वेभमा क्रिस्ट र ट्रफहरू हुन्छ। हामी क्रिस्ट र ट्रफको बारेमा अझै डिटेलमा कुरा पनि गर्नेछौँ। भने लङ्गिट्युडनल वेभमा चाहिँ कम्प्रेसन एन्ड रेरिफ्याक्सन हुन्छ। यो चाहिँ उनीहरूको मेजर डिफ्रेन्सेस भयो। अब हामी डिफ्रेन्ट टर्म्सहरू जुन हामीले वेभ एक्सप्लेन गर्नको लागि डिफ्रेन्ट टर्म्सहरू आवश्यकता पर्छ त्यसको बारेमा कुरा। म यहाँ एउटा वेभको डायग्राम बनाउन गइरहेको छु, त्यसैको आधारमा त्यसैको रेफरेन्समा चाहिँ मैले एक्सप्लेन गर्नेछु। यो एउटा वेभको इक्जाम्पल हो हैन, जुन ट्रान्सभर्स वेभ हामीले एक्सप्लेन पनि गरिसक्यौँ। यो एउटा इक्जाम्पल हो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो जुन माथिको पोइन्ट छ हैन, माथिको पिक छ, त्यसलाई हामीले क्रिस्ट भन्न सक्छौँ भने यो जुन तलको डाउन गएको हैन एउटा पोइन्ट छ त्यसलाई चाहिँ हामीले ट्रफ भन्न सक्छौँ। भने यो लाइन के हो त भन्दाखेरि हाम्रो मिन पोजिसन हो, हैन, हाम्रो इनिसियल पोजिसन हो, यसलाई हामीले मिन पोजिसन भन्न सक्छौँ। त्यस्तै गरेर यसमा हाम्रो एम्प्लिट्युडको कुराहरू पनि हुन्छ। एम्प्लिट्युड भनेको के भन्दा जुन यो मिन पोजिसनबाट क्रिस्टसम्मको जुन हाइट छ, हैन, यसलाई चाहिँ हामीले एम्प्लिट्युड भन्ने गर्छौँ। यो टर्म्सहरू म देखाउँछु पनि। अर्को हुन्छ हामीसँग फ्रिक्वेन्सीको कुराहरू हुन्छ, वेभलेन्थको कुराहरू हुन्छ, हैन। हामी त्यसलाई चाहिँ वान बाई वान एक्सप्लेन गर्नेछौँ। सबभन्दा सुरुमा क्रिस्टको टर्मलाई हामी एक्सप्लेन गरौँ। क्रिस्ट भनेको के हो त भनेर यसलाई नै हामीले के भन्छौँ त? क्रिस्ट भन्छौँ। जस्तै मानौँ यो हाम्रो मिन पोजिसन हो भने यो माथि गएको पोइन्ट चाहिँ के हो त? क्रिस्ट हो। यसलाई हामीले क्रिस्ट भन्छौँ। त्यस्तै गरेर अर्को टर्म छ ट्रफ। मसँग एउटा कुनै नर्मल मिन पोजिसन छ, यो वेभ हो भने यसको यो तलको जुन डाउन वाज गएको छ अथवा डाउन डिस्प्लेसमेन्ट भन्न सक्यौँ अथवा बिलो the mean position भन्न सक्यौँ, त्यसलाई चाहिँ हामीले ट्रफ भन्छौँ। र डेफिनेसन गर्दाखेरि the maximum displacement or below the mean position is called trough. भनेपछि यो हाम्रो के भयो त? ट्रफ हुने भयो। क्रिस्ट र ट्रफ जानिसकेपछि एउटा नयाँ टर्म्सहरू आउँछ यहाँ, जसलाई हामीले कम्प्लिट वेभ भन्छौँ। यो कम्प्लिट वेभ भनेको के हो भन्दाखेरि कुनै पनि वेभहरू छ मसँग, हामीले ट्रान्सभर्स वेभको एउटा इक्जाम्पल लिइरहेको छौँ। एउटा क्रिस्ट भयो है, माथि गयो म्याक्सिमम डिस्प्लेसमेन्ट, र एउटा चाहिँ ट्रफ आयो तल। भने एउटा क्रिस्ट र एउटा ट्रफ, यिनीहरू दुईटा मिलेर एउटा हाम्रो कम्प्लिट वेभ बनाउँछ। भनेपछि हामीले कसरी एक्सप्लेन गर्न सकियो भन्दाखेरि one crest and one trough constitute one complete wave in a transverse wave, यसरी एक्सप्लेन गर्न सक्यौँ। भनेपछि यो वेमा बुझ्नु पर्यो, एउटा कन्स्टिट्युट सरी एउटा क्रिस्ट र एउटा ट्रफले हैन एउटा कम्प्लिट वेभ बनाउँछ भन्ने बुझ्नु पर्यो। जस्तै म अर्को इक्जाम्पल पनि दिन्छु। एउटा क्रिस्ट आयो, एउटा ट्रफ आयो, कम्प्लिट एउटा वेभ भयो। यहाँ दुईटा कम्प्लिट वेभ भयो, एउटा क्रिस्ट छ, एउटा ट्रफ छ, यो तीनवटा कम्प्लिट वेभ भयो हैन। यसरी हामीले बुझ्न सक्छौँ। भने अर्को एउटा टर्म पनि छ एम्प्लिट्युड। एम्प्लिट्युड भनेको कस्तो भन्दाखेरि कुनै पनि वेभहरू छ हैन, यो वेभ छ भने यो मेन पोजिसनबाट कतिको माथि गएको छ त त्यसको मेजरमेन्ट। क्रिस्ट र ट्रफ भनेको चाहिँ कस्तो भन्दा पिकलाई हामीले रिप्रेजेन्ट गर्ने हो भने एम्प्लिट्युड भनेको चाहिँ के हो भन्दा त्यो मेजरमेन्ट हो यो है हैन। हाम्रो मिन पोजिसन यहाँ थियो, यो लेभलसम्म पुगिरहेको छ भने यसलाई हामीले के भन्छौँ त? एम्प्लिट्युड। र एम्प्लिट्युड सधैँ यो क्रिस्टले क्यारी गरेको अथवा क्रिस्टले बनाएको हैन, डिस्प्लेस गरेको र ट्रफले डिस्प्लेस गरेको एम्प्लिट्युड दुइटै सधैँ के हुन्छ? बराबर हुन्छ। र यो मेजरमेन्ट पनि गर्न मिल्छ भनेको कति माथि गयो त हैन, कति तल आएको छ त, त्यसलाई हामीले मेजरमेन्ट पनि गर्छौँ, जसको एसआई युनिट मिटर हुन्छ। भनेपछि डेफिनेसन गर्दाखेरि हामीले कसरी लेख्न सक्छौँ भन्दा, ओके, डेफिनेसन गर्दा the maximum displacement of a particle from its mean position in a wave is amplitude हैन। र यसको एसआई युनिट चाहिँ मैले भनिहालेँ, यो मेजर गरिन्छ र यसको एसआई युनिट मिटर हुन्छ है। त्यस्तै गरेर हामीले अरू नयाँ टर्म्सहरूको बारेमा पनि कुरा गर्नेछौँ, जस्तै फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के भन्दाखेरि हामीले अघि कम्प्लिट वेभको बारेमा कुरा गऱ्यौँ नि त हैन, र एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ बनेको छ त त्यसलाई नै हामीले फ्रिक्वेन्सी भन्छौँ। मानौँ हैन, कुनै पनि वेभ प्रड्युस हुँदाखेरि एक सेकेन्डमा यो तीनवटा कम्प्लिट वेभ बन्यो रे भने अब यसको फ्रिक्वेन्सी कति हुने भयो त भन्दा 3 हुने भयो। 10वटा कम्प्लिट वेभ सक्यो, फ्रिक्वेन्सी 10 हुने भयो हैन। यस्तै गरेर हाम्रो फ्रिक्वेन्सीहरूलाई चाहिँ कसरी डिटरमाइन गरिन्छ भन्दा 1 सेकेन्डमा, एक सेकेन्डमा कतिवटा फ्रिक्वेन्सीहरू, सरी, एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभहरू बनेको छ त्यसलाई नै हामीले फ्रिक्वेन्सी भन्छौँ। अनि डेफिनेसनमा हामीले के लेख्छौँ भन्दा the number of complete wave in 1 second time is called frequency of that wave.
हैन। कुनै पनि वेभले कतिवटा कम्प्लिट वेभ बनाउन सकेको छ एक सेकेन्डमा, त्यसलाई नै हामीले फ्रिक्वेन्सी भन्छौँ। यस SI unit is hertz र हामीले सर्ट फर्ममा लेख्दाखेरि एचजेड पनि लेख्छौँ, हैन। एउटा म सानो इम्पोर्टेन्ट कुरा पनि यहाँ लेखाउँछु, हैन, जसले गर्दाखेरि हामीलाई फ्रिक्वेन्सी बुझ्न अझ सजिलो हुनेछ। The frequency of a wave is 100 hertz. यसको मिनिङ के हो? It means that the wave can make 100 complete waves in 1 second अथवा कम्प्लिट साइकल इन 1 सेकेन्ड, हैन, त्यसरी बुझ्नुपर्छ। यो सँगै हामीले सुन्दै पनि आएको हुन्छौँ, हैन, हर्ज सँगसँगै योभन्दा ठुलो युनिटहरू पनि युज हुने गर्छ, जस्तै किलो हर्ज, मेगा हर्जहरू, हैन। कतै केएचजेड लेखेको हो भने त्यसलाई हामीले किलो हर्ज भनेर बुझ्नुपर्छ, जुन भनेको इन्टु 10 पावर 3 हर्ज हो। त्यस्तै मेगा हर्ज एमएचजेड, त्यो भनेको 10 पावर 6 हर्ज हुन्छ है। यसरी पनि हामीले बुझ्नुपर्छ। अर्को एउटा टर्म छ जसलाई हामीले टाइम पिरियड भन्छौँ। यो भनेको कस्तो भन्दाखेरि मानौ यो वेभ छ, वान कम्प्लिट वेभ फर्म हुनको लागि यसले कति टाइम लगायो, 1 सेकेन्ड लगायो, 2 सेकेन्ड लगायो, अथवा भनौँ कुनै माइक्रो सेकेन्डमै कम्प्लिट भयो, हैन, एकदम फ्र्याक्सन अफ सेकेन्डमै कम्प्लिट भयो भने त्यसलाई हामीले टाइम पिरियड भन्छौँ। भनेपछि एउटा कम्प्लिट वेभ बन्नको लागि, एउटा कम्प्लिट साइकल बन्नको लागि उसले कति टाइम लगाएको छ त, त्यसलाई नै हामीले टाइम पिरियड भन्ने गर्छौँ। The time taken by a wave to complete one cycle or complete wave is called time period. त्यो वान साइकल भन्नु र कम्प्लिट वेभ भन्नु हामीले त्यसलाई एउटै मान्न सक्छौँ। यसको युनिट फेरि सेकेन्ड हो, यस युनिट is second, यसरी बुझ्नुपर्छ। अर्को एउटा लास्ट टर्म छ हामीले वेभमा पढ्नुपर्ने, that is wavelength. यसको सिम्बल चाहिँ ल्याम्डा हुन्छ, हैन, यसलाई हामीले ल्याम्डा भनेर पढ्ने गर्छौँ। यसको अर्थ के भइदिन्छ भन्दाखेरि जस्तै मानौ यो एउटा वेभ हो भने यो क्रेस्ट, यो ट्रफ, यो क्रेस्ट, यो ट्रफ भने यो कन्जिक्युटिभ भनेको एक पछि अर्को आउने, यो एउटा क्रेस्ट हो भने त्यो पछि आउने क्रेस्ट यो हो। यो दुईवटा क्रेस्टहरूको बिचको लेन्थलाई हामीले के भन्छौँ? वेभ लेन्थ भन्छौँ। अथवा हामीले ट्रफको लेन्थलाई पनि लिन सक्छौँ है, दुईवटा ट्रफहरूको बिचको लेन्थलाई पनि हामीले वेभ लेन्थ मान्न सक्छौँ। भनेपछि हामीले डेफिनेसन कसरी गर्नुपर्ने भयो त? The distance between two consecutive trough or crest is called wavelength. SI unit is meter. यो पनि हामीले मिटरमा मेजर गर्ने गर्छौँ। एउटा रिलेसन छ हैन, वेभ इक्वेसन भनेर हामीले एउटा रिलेसन पढ्नुपर्ने हुन्छ। The equation that shows relationship among wave velocity, त्यसलाई हामीले v लेख्छौँ, wave frequency f and wavelength lambda is called wave equation. यसले के भन्छ भन्दाखेरि कुनै पनि भेलोसिटी, जुन वेभको भेलोसिटी छ त्यो भनेको चाहिँ फ्रिक्वेन्सी इन्टु वेभलेन्थ भइदिन्छ हैन। यो नै हामीले वेभ इक्वेसनबाट पाउने एउटा रिलेसन है, त्यो पनि हामीले बुझ्नुपर्छ। अब हामी अर्को टपिक पढ्नेछौँ, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम। इलेक्ट्रोम्याग्नेटिक भनेको हामी वेभसँगै रिलेटेड कुराहरू भयो भने स्पेक्ट्रम भनेको के हो त हैन, अब त्यो चाहिँ हाम्रो लागि थोरै नयाँ हुनसक्छ। स्पेक्ट्रमको अर्थ एउटा ब्यान्ड अथवा रेन्ज भन्ने बुझ्नुपर्छ। भन्न खोजेको कस्तो भन्दाखेरि हामीले वेभको कुरा गरिराख्दाखेरि वेभ त धेरै प्रकारको हुन्छ, हामीले हैन सुनेको जस्तै युभी रेडिएसनहरू भनेर सुनिरहेको हुन्छौँ, इन्फ्रारेड सुन्छौँ, हामीले डिस्कस गरे जस्तै डिफ्रेन्ट सोर्सेस अफ एनर्जीबाट प्रड्युस भएको एनर्जीहरू, त्यहाँबाट पनि सर्टेन वेभ्सहरू आउँछ, जस्तै लाइट हैन एउटा सोर्स अफ एनर्जी अथवा फर्म अफ एनर्जी हो नि त, हैन? लाइट एउटा फर्म अफ एनर्जी भइसकेपछि त्यसको पनि त केही न केही वेभ लेन्थहरू हुन्छ, फ्रिक्वेन्सीहरू हुन्छ, हैन? त्यस्तै गरेर जस्तै हिट, हैन, त्यो पनि एउटा फर्म अफ एनर्जी भयो भनेपछि त्यसको पनि त सर्टेन एउटा वेभ हुन्छ होला। हो, त्यो वेभहरूको एउटा ब्यान्ड अथवा त्यो वेभहरूको एउटा रेन्जलाई हामीले कलेक्टिभली भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्छौँ। ब्यान्डको अर्थ स्पेक्ट्रमहरू हुन्छ है। त्यही भएर मैले यहाँ सानो एउटा डेफिनेसन लेख्नेछु। Electromagnetic spectrum can be defined as the band or range of electromagnetic radiation organized or arranged by frequency or wavelength. त्यसलाई हामीले चाहिँ के भन्न सक्यौँ त भन्दा इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्न सक्यौँ। म एउटा यहाँ सानो डायग्रामको हेल्पले इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको एउटा ब्यान्ड बनाउने कोसिस गर्नेछु। जस्तै हामी सुरु गरौँ यहाँबाट, जुन हाम्रो भिजिबल लाइट छ, मानौँ यो हाम्रो एउटा भिजिबल लाइटको रेन्ज हो, भिजिबल लाइटको रेन्ज यहाँ छ भने त्यो भिजिबल लाइटभन्दा राइट साइडतिर इन्फ्रारेडको वेभहरू देखा पर्छ अथवा हामीले पाउन सक्छौँ भने त्योभन्दा अलि मोर वेभलेन्थतिर चाहिँ हामीले के भेटाउन सक्छौँ भन्दाखेरि रेडियो वेभ्सहरू भेटाउन सक्छौँ। उनीहरूको ब्यान्डको कुरा गर्दैछौँ हामी। त्यसै गरेर हाम्रो जुन भिजिबल लाइट छ त्यसको लेफ्ट ह्यान्डतिर युभी रेज, अल्ट्राभायोलेट रेजहरू छ भने त्यसको अझ लेफ्ट ह्यान्ड साइडतिर जहाँ वेभलेन्थ कम छ त्यसमा एक्सरेजहरू, हैन, गामा रे, उनीहरूको वेभलेन्थ अथवा भनौँ फ्रिक्वेन्सीको आधारमा के गरेको त क्लासिफाई गरेको। जस्तै भिजिबल लाइटभित्र पनि हामीले के हेर्न सक्छौँ भनेको violet, indigo, blue, green, yellow, orange र रेड पाउने गर्छौँ। यो हाम्रो डिफ्रेन्ट वेभलेन्थको आधारमा, हैन, उनीहरूको फरक भनेको के हो त भन्दा वेभलेन्थ र फ्रिक्वेन्सी, उनीहरूको वेभलेन्थ उनीहरूको फ्रिक्वेन्सीको आधारमा चाहिँ हामीले यसलाई के गरेको छौँ, डिफ्रेन्ट खालको ब्यान्डहरूमा डिभाइड गरेको छौँ। त्यसलाई नै हामीले के भन्ने हो, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्ने हो है। हामी हेऱ्यौँ भने चाहिँ यो गामा रे जुन छ त्यसको वेभलेन्थको कुरा गर्ने हो भने 0.0001 न्यानोमिटर छ त्यसको रेन्जमा, हैन, देखि हाम्रो 0.01 न्यानोमिटरसम्म छ। त्यस्तै गरेर एक्सरेहरूको हेऱ्यो भने 10 न्यानोमिटरसम्म छ, भनेको बढ्दैछ हाम्रो वेभलेन्थहरू। यहाँ 100 न्यानोमिटरहरू छ, यहाँ 1 सेन्टिमिटर छ भने त्योभन्दा माथि चाहिँ 1 मिटर 100 मिटरतिर जान्छ, भनेको वेभलेन्थहरू बिस्तारै बढिरहेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो, एक्सरेको भन्दा त युभी रेजको वेभलेन्थ बढी हुँदो रहेछ, त्योभन्दा बढी अझ इन्फ्रारेडको छ, रेडियो वेभ्सको अझ बढी छ, त्यसरी बुझ्नु पर्यो है। अब हामीले यहाँ भएका डिफ्रेन्ट वेभ्सहरूको कम्पेरेटिभ स्टडी गर्नेछौँ। आज हामीले वेभ र सर्टेन रिलेटेड टर्म्सहरू पढिसकेपछि चाहिँ उनीहरूको केही प्रश्नहरू पनि प्र्याक्टिस गर्नेछौँ। Okay, let us move to the homework. Okay, question number 1 मा छ differentiate between mechanical and electromagnetic wave. Question number 2, define the term frequency, wavelength र टाइम पिरियड। भने क्वेसन नम्बर 3 मा चाहिँ identify between A and B, which wave will have more frequency and why. यो क्वेसन नम्बर 3 चाहिँ हामीले त्यहाँ स्टडी गरेर है त्यो वेभलाई स्टडी गर्नु पर्यो अनि त्यसपछि आन्सर गर्नु पर्यो कसको फ्रिक्वेन्सी र कसको एनर्जी बढी हुन्छ भनेर। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।